हिस्तान तिकोत गाउँ रे।
कोट गाउँ चाहिँ एकदम
यस्तो गाउँ चाहिँ एकदम बवाल छ है। गाडी चाहिँ अफरोड टिम क्या दामी छ यार। है। हामीले खरायो छोपेल फाइनल्ली। सर हामी चाहिँ हिस्तानको यात्रा सुरु भइसकेछ। तिनवटा बाइक, एउटा गाडीमा चाहिँ सुब्रो भलिबलमा अफरोड भलिबल खेल्न गइरहेछौँ होइन। अब हाम्रो चाहिँ अफरोड सुरु भइसकेछ है हिस्तानको। अब हेरौँ माथि कस्तो छ, म पनि फर्स्ट टाइम जाँदैछु होइन। अब गएर उहीँ चाहिँ गएर टक्क लाएर बल खेलेर हाम्रो चाहिँ राइडर गइसक्नु भएको छ एकजना, हाम्रो अर्को राइडर छन् साथीहरू। हामी चाहिँ मेला अवलोकन गर्न जाँदै हाम्रो बुढाहरूको चाहिँ एकदम सपोर्टिभ भएर चाहिँ गइरहेछौँ हामी। अब भागेर चाहिँ बुढाहरूको खेल पनि हेरिन्छ, एक चट्ट लगाएर होइन, गाउँसाउँ घुमिन्छ। हामी चाहिँ दुईजना छौँ, तेजिनजी र म।
गाडी लाग्दैछ
गाडीहरू आउँदैछ पछाडि, हामी चाहिँ एकछिन पर्खेको। बाटो यस्तै छ होइन। यो चाहिँ डोसल्ली गाउँमा आइपुगेर रहेछ।
पारिन्छ नि राजा।
यस्तो दुईटा डाँडा काट्दै
तपाईँहरू सुन्तला, अब क्या दामी सुन्तला हो। यता नि परा छ, यता नि परा छ, पराको बिचमा चाहिँ गाउँ छ। रमाइलो छ। सुन्तला छ, आमा जङ्गलभन्दा नि बाक्लो छ है। आमा सुन्तला त यार के मिठो गरेर रोपेको छ यार सुन्तला। आमा मुस्ताङमा के स्याउ के छ होला यार, क्या दामी छ यार। अरू हिमाल पनि देखिँदो रहेछ, कुन हिमाल हो यहाँ त्यतादेखि यस्तो दामी के घर, बगानको बिच बिच चाहिँ घरहरू पनि छ। वाह डसल्ला हिमाल चाहिँ बवाल देखिँदो रहेछ एउटा मात्रै। यो अन्नपूर्ण जस्तो छ त यार। म्याग्दीको ठाउँ यस्तो छ पुरै पराई परामा यार गाउँहरू। पारिपट्टि चाहिँ के भन्नु अरे बेग, भीम
बेग भीमप्रसाद छ है डाक्टर, अलि डाँडा जानु
हाम्रो डाँडा देखिन्छ यो डाँडाहरू।
यहाँ देखिन्छ यो डाँडा उतातिर त चिमखोला, यहाँ
देखिन्न होला।
त्यो रोड हो कि के हो त्यो?
डर्निगा। यो ऊ हो क्या, त्यो के अरे शिवराजी भन्छ रोड सरेको त्यो रुइसे भन्ने यता कता पर्छ क्या, उयो
ए रुइसे अरे।
मिठो रहेछ हौ त्यो डाँडामा बस्न केटा आइज यो डाँडामा।
हामी चाहिँ ठ्याक्क बोटमा चाहिँ आए। यहाँ चाहिँ एउटा बोट रहेछ। अब यहाँ बोटमा चाहिँ के भन्छ हिस्तान तिकोत रे। हामी चाहिँ हिस्तान तिकोत भन्नेतिर जाने, हामी योबाट जाने हो। अनि यतातिर चाहिँ सोबान्दे औला रिमा भन्नेतिर चाहिँ यताबाट जानु रहेछ। हामी चाहिँ यहीँ छौँ। पछाडि चाहिँ बुढाहरू चाहिँ गाडीमा आउँदै हुनुहुन्छ। अनि बाटो नचिनेको भएर चाहिँ हामीले चाहिँ उहाँलाई पर्खिरहेको छौँ एकछिन। हामी चाहिँ यस्तो ठाउँ अवलोकन गर्दैछौँ। फर्स्ट टाइम आएको, जस मजा लाग्ने कि पहाडै पहाड। ओहो हिमाल अझै यही मात्रै हिमाल देखिने रहेछ यो, राम्रो देखेछ। बुढाहरू त अलिक तल आएर रहेछन्, राम्रो छ।
टिप्ल्याङ त यो हो क्या, यी टिप्ल्याङ त यी यहाँ छ यी बजार, यो टिप्ल्याङ यहाँ मुनि
टिप्ल्याङ
सट्टै गइयो नि त हामी।
हामी ऊ त्यो पुल तर्ने ऊ त्यो
ए हामी परको पुल तर होइन अघि हामी त उता तलबाट चाहिँ उता यता आएको, हामी अझ माथि जाने।
यहाँबाट हामी
तल चाहिँ टिप्ल्याङ। हामी चाहिँ अब लगभग लगभग सबै सँगसँगै छौँ, लगभग लगभग होइन सबै सँगै छौँ। अफरोड किङ खतरा हो नि गाडी चाहिँ, अफरोड किङ। ल गाइजहरू हामी चाहिँ तलदेखि माथि होइन, ओ बा अति माथि यार।
अति माथि आइयो, तल देखाइदेऊ न तल।
हामी त्यो तलको पुलबाट आएको, अब अलि राम्रो
अब यहाँ मुस्ताङ चाहिँ हिम्मेन नजिकै हो।
त्यहाँ पुलदेखि आएको होइन हामी। सरलाई यत्रो हाइटमा आइसक्यो, अझ माथि जानेछौँ।
मुस्ताङ चाहिँ हाम्रो पछाडि छ।
मुस्ताङ चाहिँ हाम्रो अब त्यतितिर हो मुस्ताङ। राम्रो हिमाल देखिँदो रहेछ यहाँ। आमामा लास्टै हाइट यार।
यो धौलागिरी अन्नपूर्ण निलगिरी के
त्यही अन्नपूर्ण नै रहेछ क्या धौलागिरी त यता नि
धौलागिरी यता हो र?
हामी अन्नपूर्णमा त
अन्नपूर्ण गाउँपालिका, ए अन्नपूर्ण नै रहेछ क्या अघिदेखि त्यही मात्र देखिन्थ्यो।
ए धौलागिरी त्यता नि है।
ए निलगिरी पो रहेछ नि त्यो देखिरहेको त अघि त अन्नपूर्ण।
हेर न यो त क्या ठुलो देखियो के यो त क्या ठुलो देखियो, हेर्नु यो डाँडा उता त्यो त क्या ठुलो देखिन्छ होला यो
ल धेरै राम्रो। ओहो
यही बाटो त अनि अन्नपूर्ण बेस क्याम्प
ठाउँ चाहिँ यसो बाटो चाहिँ एकदम एडभेन्चर छ होइन, तर चाहिँ मजा मजा लाग्यो यार, एकदम चाहिँ फिल चाहिँ एकदम राम्रो फिलै खतरा चाहिँ भइदियो कि।
क्या ठुलो हेर्नु न।
आमामा डर लाग्छ यार ठाउँ त छङ्गै तल गाउँहरू देखिन्छ, तर चाहिँ ठ्याक्कै राम्ररी क्याच गर्न सक्दिनँ, मोबाइलै त्यस्तै छ फेरि। हाम्रो बुढाहरूलाई पर्खिरहेको छौँ हामी, तर बवाल लाग्यो यार। आमा भाइ के हो बाइक
ओके त्यही लाग्यो।
हामी चाहिँ गेटनिर आइयो। अब यो कहाँसम्म जाने गेट हो। ल हामी चाहिँ ल लगभग लगभग आइसक्यो। यहाँ माथितिर रहेछ मेला, यहाँ पार्किङ यहाँ रहेछ।
खाना राति हामी आइपुग्यो ग्राउन्डमा भनौँ न।
साथीहरू यस्तो भिडबाट त्यहाँबाट चाहिँ गाडी खोजेर होइन यहाँ अट्केर तल अट्केर चाहिँ गाडी निकाल्ने ठाउँ नभएर चाहिँ यहाँ चाहिँ बाटो खनेर चाहिँ निकालेको भन्ने चाहिँ सुनाउनु भयो भर्खर। यस्तो डेन्जर हेर, डर लाग्ने कस्तो पुरै पहाडै पहाड छ कसम। यहाँबाट हेर जरामा उहीँ तलै जरा देखेछ, यत्रो माथिसम्म हाइटसम्म पहाडै पहाड, एउटै पहाड यार, गजब छ ठाउँहरू चाहिँ। हामी चाहिँ अब सबैजना चाहिँ गाडीबाट झरेर अब मेला हुने ठाउँमा जाने। हेरौँ माथि कस्तो छ भ्यू, कस्तो छ त्यहाँको माहौल।
होइन, चारजना भए, चारजना भए
चारजना त्यसै छ त 10-11 जना रहेछ त।
11 जना छौँ र 3 6 9 10 11 साँच्चै अटो।
केटामा छुट्टी खेल्ने, बुढा छुट्टी खेल्ने।
यही टिम दुई ठाउँ खेल्ने
होइन, एउटा मिसिने नि अर्को दुईजना।
त्यही त नि के, बुढाहरूमा चाहिँ बुढा बुढा चाहिँ मिसाउने, नभए चाहिँ यो हो नि यही मिसेर खेल्ने ठिक हो।
यहाँ त गाडी सुइँकियो त ओह्रालो हो।
त्यही भन्ने कुरा हो। यहाँबाट चाहिँ सुइकेको गाडी यार डर लाग्ने, त्यो भर्खर भन्थेँ।
बाटो खाने।
ल हामी चाहिँ फाइनल आयो है स्थान मेला, रमाइलो रहेछ यो ठाउँ चाहिँ। हामी चाहिँ खाना खान जानु लाग्यो, अब एकछिन खाना खाएर चट्ट।
हाम्रो धेरै नाता
ल बुढाहरूको रियाक्सन हेरौँ के छ।
क्या ठुल्ठुलो छपनी छपनी छ क्या भाइ, 10-20 वटा ढुङ्गा घर चाहियो त अनि होइन, 10-20 वटा ढुङ्गाले पुग्यो त अनि।
यसो भन्नुहुन्छ उहाँहरू। हाम्रो गाउँभन्दा धेरै भिन्नै छ। अनि क्या दामी हो कि यार गुजुप्पो।
अन्नपूर्ण गाउँपालिका, हामी अन्नपूर्ण हिमाल पनि देखिन्छ। चाहिँ सट्ट खाइदिनु लाग्यो होइन खाना।
गाउँले
हिस्तानको खाना पनि खाऊँ कस्तो छ। होमस्टे भयो है, हामी चाहिँ होमस्टेमा छौँ, हिस्तानको होमस्टे।
तैँले गेममा निस्किन
एक नम्बर
यसो हेर्दा चाहिँ टेस्ट चाहिँ बवाल होला जस्तो छ, अब खाएर पनि हेरौँ।
भिडियो बनाउनुहोस् है भनेर ल।
हाम्रो ल सुरु गर्नुहोस्
सुरु गर्नु र खाने कसो भयो के खाइएछ र
एक फ्राई
एक खराई दुई तिन खराई बनाऊँ त खराई
है। आफ्नो चाहिँ आफ्नो स्वाद अनुसार खानु होला है खाना चाहिँ।
हेरेर धोबिहाल्नुपर्छ है। भात चाहिँ टन्न पेल्ने सर्ट पनि
यसरी
कराउने मान्छेले चाहिँ अझै बेसी खानुपर्छ है।
यसलाई यो साइड
रामका
एउटा ल्याउँछ
के हो त्यो फेरि?
यो हाम्रो चाहिँ तिब्बतको
विशेष विशेष
एनर्जी ड्रिङ्क हो। ल सरमा हुनुहुन्छ हाम्रो मिन थापा अनि एजेन्डा थापा, हाम्रो दिप्लव है के छ गरेर नाम त उसको, हाम्रो देवेन्द्र भन्थ्यौँ क्या।
हामी चाहिँ यहाँ वेटर काम गरिरहेछौँ।
हामी चाहिँ आफ्नै होमस्टेमा है साथीहरू।
हामी त आफ्नै आफ्नै स्वयं खुदकै।
मामाले खानुहुन्छ
खै खुर्सानी त म नि खान्छु होला।
यो खाने
मलाई पोखै आने छोक्ने पोखै
ओहो ठुलै हो। ल खाम खाम खाम, ल अलि ढिलो खाने मान्छेले छिटो खाइहालौँ त।
त्यही खुर्सी दाल लिएर आउनुपर्छ।
सब्जी आइज आइज मेरो
खुट्टा लागेको लागेको छैन सब्जीको।
हो खाऊँ भाइ,
खाँदैछु गरे न थोरै हो ठिक भन्नुभयो।
आएको बेला खाऊँ भाइ।
सब्जी ल्याउनु
ल भयो
आएको बेला फेरि फेरि मगाउँदा पनि ठुलो नखुवाए जस्तो हुन्छ।
यो चामललाई
त्यता कस्तो बेला माग्नेलाई के त।
बसेको असर है।
दुईटा चमचले होइन, कसैले एउटा काँटा चमच र उसले खान्थ्यो त तपाईँको कुन स्टाइल हो?
काँटै होइन।
कस्तो लाग्यो मिन्जीलाई खाना?
खाना मिठो छ। यो त माइजोहरू
माइजूहरूको। अनि यता साथीहरूको के छ त हालखबर फेरि?
यो टु मच भयो है,
टु मच हो।
टु मच भयो।
दुईटा पो रहेछ बेसी।
सब हाल्ने सब छकाउने छकाउने सब चाहिँ सब हाल्ने नगरौँ है।
कसलाई भनेको? अनि कसले यस्तो पसिना सारेको टोपी लगाएर के हो?
होइन, यो कलकत्तामा धेरै
आम्मा, पसिना सारेको
माको त आफ्नै हो।
त्यो चाहिँ त्यही
स्थान तिब्बती, तिब्बती मात्र भन्न आउँछ के अरे स्थान मिन्जी?
तिकोट
टिकोट, टिकोट स्थान।
ल धन्यवाद जम्मा। हिस्तान गाविस भयो।
हामी चाहिँ खाना खाएर त माथि यसो आइदिएको रेस्ट गरे जस्तो गरेर।
दामी दामी ठाउँ दामी रहेछ हो।
हिस्तान टिकोट गाउँ रे।
टिकोट गाउँ चाहिँ एकदम
यस्तो गाउँ चाहिँ एकदम बवाल छ है। झेलबाट टुक्ने
एउटाको घर त छुट्यो नि अर्को घरमा होइन, मेरो घर किन ठुकिस् भनेर झगडा पर्ला जस्तो भयो त्यहाँ त है।
खत्रै छ यार गुजुप्प, यो यस्तै हुनुपर्छ खास त बस।
त्यहाँ त सेटिङ पनि गजब हुन्छ नि यार।
यहाँ त पुरै पहिला त उहीँ
झ्याल खोलै भनेर एकछिन
ल हामी चाहिँ
होइन, यो सबै हो म्याग्दी हो।
म्याग्दी हो यो
म्याग्दी, सबै म्याग्दी।
पर्वत होइन, उता त कास्की पर्छ।
काशी हो।
कास्की र पर्वतको जोइन्ट
यता पारी चाहिँ के अरे पुनिल होइन, पुनिलको साइड
ल ल
राम्रो। ल एकछिन
आफू चेन्ज हो नि त्यस्तै है।
चान्स आयो, चान्स आयो।
ल यो
ल यो हान्ने है।
टच। मेला हेर्नुको मजा नि छुट्टै छ है।
आज चाहिँ बढिया बढिया मेला हेरेर।
आफ्नो चाहिँ छुट्टै स्वाग छ। यसरी चाहिँ अवलोकन गर्दैछन् कोहीहरू। के चाहियो र मामालाई?
एउटा टावर टिपाउने चाहियो क्या।
तर हेरेर बेलुका फेरि नहोला कि हान्न मन लाग्यो फेरि।
गेम सुरु हुन लाग्थ्यो, पानी परिदिँदा
के छ कस्तो हुन्छै हुने भनेर बस्नु।
अब साथीहरू पानी परिरहेछ, हेर्ने मान्छेहरू छतर छतर छुत्र जान लागिसके। फाइनली गाइस हामी चाहिँ फर्केको है। अब त्यो पानीको कारणले चाहिँ गर्दा चाहिँ के के भयो त्यो भयो, हामी चाहिँ बेनी जाँदैछौँ। ल म चाहिँ सेम एनआईसँगै राइडमा छु। अब हामी चाहिँ बेनी पुग्न पुग्न लागिसक्यो। उता पानी खासै परेको छैन रहेछ। हो कि हान नि कुमार मिले यार। हामी चाहिँ बेनी बजार आएर अब खाजा खाना के के हुन्छ सबै खाएर अब घर फर्किँदैछौँ। फाइनल चाहिँ हाम्रो 5-6 दिनपछि हुन्छ अरे, अब हेरौँ कस्तो हुन्छ। हाम्रो आजको चाहिँ ह्याप्पी इन्डिङ हुँदैछ। अब
मेरो बिहान है ह्याप्पी न्यु इयर भनेको मलाई जिस्केको ग्यास आउँदा सुन्नु कि सुनेन। ल है त।
उनीहरूमा पुरै गर्नु अहिले जानु लागेको।
धनीमा पनि एकछिन त जोसिनु भएको थियो हो मा टुप्पाको मान्छे नि वहीँ भित्र। हामीले खरायो छप्पै ल फाइनल्ली।
ल
ओइ मुरा र
मरे
ला
साला साला त फाल्दै छैन।
होइन नि मोराइ नै यो घाम पारेको, घाम पारेको कहाँ?
सट्टाउन गर्ने, सट्टाउन गर्ने।
कापड त कापड हुन्छ, अझै घोका खाल्नु त्यहाँभित्र हाल्न धनेको अझै घट्ने।
ल
साला साला त फाल्दै छैन।
आलामा अनि मोरो का मैले मोरो भन्ने र सुरुमै अनि
अब यस्तो हुन्छ र
ठुलो
अगाडि राख्नु त यो डिक्कीभित्र
देखि उतै गौतम बुद्धसँग राखेको
डिक्कीमा राखेर धन्यो,
यो अझ जिम्रै छ क्या चलिरह,
हुन्छ क्या जिम्रो क्या यो।
गाप गाप गरेर क्या, गाप गाप गरेर।
डिक्कीभित्र, त्यो डिक्कीभित्र राखेर पुटा ल्यायो कि।